यसमा झार कतिको मरो दाजी?
नमस्कार।
हजुर,
यो झार चाहिँ हालेको आज कति दिन भयो? ल 12 दिन भयो कि 12-15 दिन जति भयो।
12-15 दिन त भयो।
झार चाहिँ झपक्कै थियो, अहिले चाहिँ मारेर सम्सम्म गयो सबै, एकदम राम्रो भयो।
यो चाहिँ सुरुमा हजुरलाई चाहिँ मर्ला जस्तो लागेन होइन? 4-5 दिन त 5-6 दिन कति दिन जति चाहिँ मर्दा जस्तो लागेन।
खै के भन्ने कुरो थियो।
आउनु त तलै जाऊँ, भित्रै गएर हेरौँ त राम्रोसित।
अहिले चाहिँ मजाले मऱ्यो।
र मकैमा कतिको प्रभाव मान्नुभयो? मकै
मकै त अब यसमा मल पनि हालेको, दुईटै मल हालेको अस्ति मकै त निलै भएर नै हाके है।
फेरि अलि बुटाले अलि असर पारेछ यहाँनिर, रुखले अलि असर पारेछ। भनेपछि झार त क्लियर गएछ होइन?
अब झार एकदम राम्रो छ अब।
सर्लकै रोप्न सजिलो भयो, कोदो रोप्न नि सजिलो भयो। यो हाल्दैछ क्यार छ भने दाजुहरूले यस्तो जरा हाल्छ क्या, यो जरा हाल्छ, बरु उकेर लगाएको ढल्ला, यो ढल्दैन फेरि। त्यस्तो चिज हो यो। फेरि हावा लाए पनि, किनभने यसले स्प्रिङ यो ठ्याक्क सतहमा टेक्छ नि त, अनि मजाले उकेर लगायो भने त जरा यताबाट हाल्छ, फक्क उकेरासितै ढल्छ। भनेपछि यो यसरी हुन्छ। अब सर्लक्क क्लियर भएछ के अरे है जमिन त।
ऊ त्यहाँसम्म रोप्यो
कहीँ छुटेर रहन्छ नि हाल्न त, छुटे होइन।
हो। छुट्यो होइन।
अलिअलि दाँजेहरू त कोही यत्तिकै रहन्छ क्या, त्यो चिप्लो हुन्छ क्या, त्यसले अलिक समात्दैन।
होइन त्यो यो हाड हुन्छ नि, त्यो हेर यो हाड भयो नि त्यो।
र झार यस्तै आयो भने अर्को वर्ष पनि हाल्ने योजना छ कि छैन हजुरको?
हालौँला नि अब त्यतिखेरको आउको कुरो आउने हेरौँला नि त्यतिखेरको समस्या।
जस 10-15 दिन भनेपछि 7-8 दिन त तपाईँलाई मर्दैन जस्तो लाग्यो होला होइन बारी आएर हेर्दा?
7-8 दिन त उ भएको थिएन, अहिले त 10-12
कति लक्षणै देखाएन 7-8 दिन,
पछि त भइसकेपछि मरेछ।
पछि अचानक आएर हेर्दाखेरि थिएन।
होइन मरेछ।
यसरी चाहिँ हामीले यो मकै नमर्ने, झार मात्र मर्ने उहाँकोमा पनि राखेका थियौँ र तपाईँहरूलाई हामी यसको अपडेट देखाउँछौँ है भन्ने एउटा चाहिँ हामीले यो भिडियो पनि बनाउन खोजेका थियौँ।
मरेछ।
ए यो चाहिँ ट्र्याक्टरले छरेको? ए यो अलि पहिला छरेको हो नि त, यो धानसम्म निकाल्नु नि त यसले।
यो चाहिँ डोबेको यो। यो चाहिँ डोबेको मकै हो।
ए डोबेको अलि भन्छ क्या, त्यही भएर किन यस्तो दुई थरी किन छ भनेर अघि म एकछिन सोचाइमा परिरहेको थिएँ कि ए कारण त्यस्तो रहेछ।
त दुई थरी भयो नि त। दुई थरी छ नि त।
भनेपछि उतैसम्म मऱ्यो होइन त झार त।
बिचा बिचा हुन्छ नि के।
भनेपछि हजुरलाई विश्वास लाग्यो नि मजाले? सुरुको वर्ष त विश्वास लागेको थिएन होइन, मैले पहिला यता बारी आउँदा हाल्दा, यहाँ त हजुरले फर्स्टचोटि हो, मैले हाल्दाखेरि नि के अन्त घरतिर हाल्थेँ नि त।
मैले त फर्स्टचोटि हो नि त हालेको। होइन हाल्छ कसैको त पानी आयो भने मर्दैन भन्थे।
पानी आयो भने त मर्दैन,
भन्थे, नत्र चाहिँ मर्छ त भनेर।
त्यो दिन पानी त आएन नि त, अलि बेलुकै पख आयो।
होइन भोलिपल्ट आएको दिन अलि बेलुका आयो।
बेलुका पख आएको थियो, मैले ख्याल गरिराखेको थिएँ हजुरको चाहिँ सानो सानो पख पानी आएको थियो।
यो मैले सबै पछि डोबेका हुन् क्या, कोही कोही राम्ररी भई डोबेका यिन डोबेकै हुन्।
यो हाम्रो साथीहरूले पनि यो अपडेट माग्नुभएको थियो कि कि पछि बिचा डुबेका भएर अलिक खिचमिचिएछ कि कोही पसाइसके, यसरी गुवा हालिसके। त्यही भएर मैले अघि हाम्रै एकनासको हुनुपर्ने हो, मकै किन दुई थरी छ भनेको थिएँ कि मैले अहिले सोचिराखेको थिएँ, किनभने यो झार त पुरै कुहिएर मल हुन्छ कि राम्रो हुन्छ मकै त, गुवा त दुधुन्टा हाल्ने लक्षण देखाएको सबै।
दुई दिन त पहिले हाल्छ बाबा त मुखले अहिले त हामीलाई ढिलो पनि भयो, ढिलो भए पनि पहिले त खायो क्या त्यो उसले, त्यो किरा त्यसले खाइदियो क्या, तर त्यो भएर न त मकै चाहिँ राम्रै हुन्न क्या।
हजुर मकै राम्रै, बारी पनि कमलो छ दाइ, बारी पनि कमलो छ एकदमै।
कमलो त मैले खनेको नि आफै एक कोरा मकै खन्दा दिने पानी आइदियो।
र अब अर्को वर्ष हजुरले एको रानी खन्न पर्दैन है, झार मजाले बढाउनु, स्वाट हानिदिएपछि एकदम राम्रो हुन्छ। ल काम चाहिँ काम गरे जस्तै भएछ कि जमिन हेर्दाखेरि होइन, बरु दोहोरा खन्या भए पनि फुर्र झार आउँथ्यो भने झार चाहिँ कति नै रहन्छ है। ल एकदम खुसी लाग्यो। र सबै साथीहरूले अब हामीले यसलाई 1 घन्टामा भ्याइयो होइन त त्यो दिन, अब 1 घन्टामै यो काम भ्याइयो। अब टन्टो पनि भएन, विभिन्न किसिमको अब मकै खन्दा धेरै गाह्रो हुन्छ, त्यो केही टन्टो पनि भएन, 1 घन्टामा भ्याइयो। र तपाईँ आफै चाहिँ औषधि किनेर हाल्नुभयो भने 40 मिनटमै भ्याइयो।
एक घन्टा पनि हाम्रो ठाउँमा 40 मिनटमा आएको थियो।
र आफै नै तरिकाले आफैले अझ जानेर टन्टो किनेर गर्ने भने जति पनि खेती गर्न सकियो क्या होइन, ट्याक्क आफ्नो समयमा काम गर्न पाइयो। मकै समग्रमा राम्रै छन्।
यो चाहिँ वैशाख 10 गते छरेको मकै हो, अरू चाहिँ पसाएर घो हालिसक्यो होइन।
हो
यो चाहिँ वैशाख, यो चाहिँ चैतको 4-5 छरेका हुन् अरू त्यताको मकै।
अरू फेरि यिनीहरू चाहिँ त्यो हो के अरे, यो चाहिँ त्यति बेला छरियो। अब भनेपछि आज असारको कति गते अरे?
वैशाख जेठ असारको आज 23 गते
22 23 गते हो, यस्तो भयो,
भनेपछि वैशाख जेठ 10 गते एक महिना होइन, असार 10 गते 2 महिना, 2 महिना 2.5 महिनाका हुन लाग्यो अब यी मकै।
2 महिना भयो। 2.5 महिनामा यतिको अब राम्रो लक्षण छ, यस मकै राम्रै हुने भयो। ल ठिक छ है त।
ल।
ल, यही अपडेट हेर्नको लागि फेरि कस्तो भयो के भयो होइन, फेरि चिरञ्जीवी एकचोटि नै आउनु भन्ने हुन्छ नि त, त्यही भएर आएको नि त हेर्न। ल, ठिक रहेछ।
अनि।